डिस्टेन्समा हुनुहुन्छ आमाहरू।
अब चलाचल गर्दा ठेला ठेल गर्दा खाने।
आमा घाममा गमला हेर्नु।
यो कसरी गोटा यो ठुलो दुइटा लानु पर्छ भन्छ त।
सन्जय आसेङ है सबै
डक्टर चाहिँ गयो अरे पर के अरे के नाम अरे छोड्नु मन लागेन।
कपाल हेर्दैछ। मर्निङ एभ्रिवान। एकछिन त्यही त कहाँ गएको यहीँ चाहिँ आज
पिकनिक गएको भन्दै थियो यसले त।
पिकनिक गएको अरे नानी, पिकनिक गएको अरे हौ।
केक पनि बोकिहालेको छ।
सो गाइज, यहाँनिर केक पनि लगेर जाँदैछु।
प्यारामाउन्ट हिल काट्नुको पुरा गर्ने
यो चाहिँ अर्डरको केक हो। यो चाहिँ एमएम तराईको आङ्गेले चाहिँ भन्नुभएको थियो, अब टेस्ट गर्नुको लागि चाहिँ 1 पाउन्डको बनाइदेऊ न चाङ, टेस्ट गर्नु मात्रै भनेर चाहिँ भन्नुभएको थियो। सो आफ्नै डिजाइन हालेर चाहिँ लगिदिएको छु केक है। म तपाईँलाई फोटो हालिदिन्छु केकको है, ए एउटा भिडियो हालिदिन्छु केकको डिजाइन कस्तो भएको छ। सो हामी चाहिँ अब हिँडेको, पुरा गरम छ हो, हेर्नुहोस् न अहिले डेन्जर गरम छ।
धन आशिष खाली रहेछ
यहाँ आमा र छ्याङको चाहिँ माथि नि यहाँ चाहिँ हेलो गर्दैन एकछिन, गुड मर्निङ भने खै भन नि त,
भन्ने बित्तिकै। सबैजनालाई गुड मर्निङ, हेलो गाइस भन्दैौ न।
भन न छिटो।
छिटो हामी कहाँ गएको भन त ल।
गाडीमा चढ्यो कि लट्टिहाल्छ यो।
मङ्की उता छ मङ्की। कपाल हेर्नु बिगारिहाल्छ म कपाल हेर्नु एकैछिनमा हेर्नु एकपट्टि यतापट्टि कपाल।
देखेन अहिले।
अब त छैन त्यति होला।
अहिले चाहिँ हामी ब्याङ्क डुबी आइपुगेको छु गाइस।
ए ऊ छ, ऊ हेर, ऊ त्यहाँ, ऊ त्यहाँ, ऊ।
बाबा हेर न मङ्की उयो पनि छ उतिर। मङ्की देख्यो एकछिन, मङ्की देख्यो नि एकछिन, मङ्की देख्यो मन पर्यो।
पाए पनि हुन्थ्यो नि, मलाई पुरा मनपर्छ, पुरा मनपर्छ त।
अच्छा हो होगा।
गाइस अहिले चाहिँ हामी यहाँ आइपुगेको छु है। पुरा गरम रहेछ बाहिर। हामी चाहिँ अहिले हस्पिटल आउन हस्पिटल आएको है, प्यारामाउन्ट हस्पिटल। उयो छ ऊ प्यारामाउन्ट हस्पिटल लेखिरहेको छ, this way भनेर ऊ लेखिरहेको छ लट्री।
राख्नु पर्ने यता आएको।
यत्रो त्यो पनि कुनामा। सो बाटो चाहिँ यो बाटो रहेछ प्यारामाउन्ट हस्पिटल जाने चाहिँ है। गाइस अहिले चाहिँ हामी यहाँ प्यारामाउन्ट हस्पिटल आइपुगेको छु है। यहाँ दादाहरू त अघि आउनुभएको छ, जोजोहरू त है।
मैले त्यहाँ बित्तिकै थाहा भयो।
नानी जाउ न आसेङ पो त आसेङ ल्या बिर्सेछ। अब दसैँमा घर आयो भने खेद्नु ल। त कता अरे त? ठुलाको त के गर्नु छ? ठुला सिंह
सन्जय आसेङ भन्छ त, सन्जय
सन्जय सिंह है सबै भन्छन्।
वाङ त गएको होइन।
ठुलापा यहीँ रहेछ। डक्टर
डाक्टर बिमारीलाई छोडेर सबै गएर कता स्टे गरेको अरे त्यहाँ बिमारी चाहिँ यहाँ डक्टर कहिले आउँछ भनेर बाटो हेरेको छ। डक्टर चाहिँ गयो अरे पर के अरे के नाम अरे आउट अफ स्टेट गयो अरे उता कता।
out of station हो, स्टेसन हो। ए आउनु भयो। यहाँ चाहिँ एक एक 5-5 मिनट 5 मिनट मात्रै हेर्नु पाउँदो रहेछ, त्यो पनि एक एकजना गरेर हो। अनि त्यही भएर यहाँ चाहिँ डिस्कस हुँदैछ, जान्छु भन्दैछ नि त दुई दुईजना, त्यही भएर अब हस्पिटलको जे रुल्स छ त्यही फलो गर्नु पऱ्यो नि त होइन। यहाँ डिस्कस गर्दैछ यहाँ चाहिँ, किनभने एकजना मात्रै जानु दिन्छ नि त यहाँ चाहिँ प्यारामाउन्टमा चाहिँ, त्यो पनि 5 मिनट्स मात्रै हेर्नु पाउँछ। खै आचेङहरूले ए बोक्दा पनि उसलाई त के भएको आचेङले बोक्दा पनि। यो दुईजना एउटै पल्टनको हुनुहुँदैछ आखेहरू होइन, आज भेट भयो कि साथीहरू सबै पढ्नुहुँदैछ। नानी आचेङ पो त। हामी गएको हो, मामला पनि हेर्नु मात्रै हो, बेसी पनि हेर्नु दिँदैन रहेछ, 5-5 मिनट मात्रै हो। त्यही भएर अब चाहिँ हामी फर्केको घर, किनभने मेरो पनि काम छ ब्याङ्क।
हामी अहिले निक्लिन्छु ल।
आमा हामी गएको जाउँ न नानी, मानेको छैन आसेङहरूसँग मामाहरूसँग। यहाँ चाहिँ आमालाई त पुरा भोक लाग्यो अरे हो, अत्यन्तै भुजा खानुहुँदैछ। अब हामी खाना खानु जाने रेस्टुरेन्टमा, खानै खाएर जाने नि त घर, भ्याउँदैन फेरि घरमा पुगिन्छ पकाउनु।
एयरपोर्ट त आएको
अब जतिसुकै बजी आए पनि पुग्ने चाहिँ एउटा टाइम सोच्नु पऱ्यो नि त।
सो गाइज
अनि मैले
घाम पनि पर्छ म फेरि।
फर्केको किनभने मेरो त्यहाँ ब्याङ्कमा बस्ने काम छ, त्यही भएर छिटो जानुपर्छ है।
मेरो
अनि
पाउँछ गमला किनौँ कि अनि त्यता खानु।
खाना कहाँ खाने भनेर डिस्कसन हुँदैछ। अनि आमाले उयसमा के पो एयरपोर्ट मोडमा, ए आमाले के भन्थ्यो मतिगढामा यो पनि किन्नुहुन्छ अरे पटहरू हो।
हेन त
यसो चाहिँ आमाले यस्तो टन्टल्ला पुरो घाममा गमला हेर्नु।
यो कसरी गोटा यो ठुलो दुइटा लानुपर्ने छ हौ।
ये 80 रुपए का है।
ए 80 रुपियाँ वहीँ गाउँमा लिन्छ।
ये 80 रुपये, ये 150 रुपये, ये 12 नंबर है, ये 13 नम्बर।
यो यसरी नै यो मैले 60मा लगेको, पहिला 60मा लगेको त मैले उयो।
कितना पीस लीजिएगा?
यो चाहिँ दुइटा लान्छु, अरू यो खालको लान्छु। यो दुइटा हो।
गाइस यो चाहिँ मोतीगढामा हजुरहरूले गमलाहरू पटहरू दामी दामी पाउन सक्नुहुन्छ है।
60। अनि कति मिडियम साइज
के छ
कसरी गोटा हो?
मोतीगढा हाटमा हेर्नु, तर घाम चाहिँ डेन्जर छ गाइस, हेर्नुहोस्।
कति गोटा लग्यो? 30 20
कुन चाहिँ पट आमाभन्दा ठुल्ठुलो रहेछ पट।
दुइटा देऊ त।
कन्तुरहरू पनि रहेछ, कन्तुरहरू। अब यता हेर्नु त।
गमला लिने आज हो, आज हो।
अँ सो गाइस यो राम्रो राम्रो आर्टिफिसियल फ्लावरहरू पनि रहेछ हो।
किन महँगो होला?
यो चाहिँ कत्रो भारी भइसक्यो।
यस्तो अरू छैन हो भाइ, त्यस्तो अर्कोमा छैन कि त्यही मात्रै हो? खराब छैन त।
उठेछ नानी, उठेछ। गाइस हेर्नु, ऊपर पनि जाँदैछु है। यो चाहिँ पट मात्रै रहेछ नि त, प्लान्टहरू उपर रहेछ, यहाँ पनि रहेछ। ड्रिम क्याचरहरू पनि रहेछ। ए के ड्रिम क्याचरै भन्छ अरे यसलाई?
एक गोटा 40 हुन्छ।
गाइस अब क्या डेन्जर घाम छ साँच्ची भनेको, टाउको तालु सब फुर्छ यो घाममा चाहिँ, क्या खतरा घाम लागिरहेछ।
कसरी गर्छ?
यहाँ चाहिँ प्लान्टहरू छ, यहाँ चाहिँ प्लान्टहरू पनि रहेछ हो, प्लान्ट अनि पट है।
कसरी दिन्छ यस्तो चाहिँ?
140।
गोटाको कत्रो कत्रो हौ, अलिक सानो सानो यो ठिकै छ कति हो?
आमा सो एक्सपेन्सिभ हो,
ये देखिए 130।
महँगो। अलिक कम हुँदैन अङ्कल त्यत्रो किन महँगो भनेको हौ?
यो चाहिँ
यहाँ पनि रहेछ प्लास्टिकको फाइबरको
कसरी गोटा हो?
60 रुपये।
60 रुपियाँ, बिचमा हुँदैन,
खै त निस्किँदैन त,
निकालिदिनु अङ्कल, मिल्छ होइन अङ्कल?
अलिक घटाएर दिन्छौ?
घटाइदिनु अलिक, साह्रै भयो नि हौ।
मिलाएर देऊ न।
55 करके दो,
तिम्रो दोकान त यता पो साह्रो छ अरे अहिले।
ओ ठिकै भयो।
55 करके दो।
55 होइन
30 हुँदैन अङ्कल? 30
30 ये वाला होगा, ये वाला
30 हुन्छ त? 30 त यो वाला अरे गाइस, 30मा दिनु भनेको, 30बाट 30मा दिनु न भनेको होइन, 30मा चाहिँ यो लानु भन्दैछ। यो अरे 60को चाहिँ हो,
40 गरेर जाउँ न त।
40 गरेर ठिकै हुन्छ। ओ कस्तो घाम हौ, लु मरे
यहीँ आउँदा देखिनँ मैले त।
दुलो छ अरे हौ, कता साइडमा छ अरे दुलो, यो साइडको दुलो, दुलो पार्नुपर्ने छ हौ यसमा चाहिँ, दुलो पार्नुपर्ने छ, यहाँ दुलो रहेछ त।
80 रुपियाँ नि दुइटा लिए।
दुइटा हाल्नु दिनु न अन्त। 70 70 हौ अङ्कल, 70 देंगे दोनों का, इसका दोनों का 70।
क्या दुईटाको 100 रुपये होगा, इससे कम नहीं होगा।
50 रुपियाँ गोटा दिएको? 50 रुपियाँ।
50 रुपये। ये वाला लो ना, वो लो 70 में होगा। देखो
उहिले 60 रुपियाँ गोटा।
पसिना भइसक्यो, छिटो आमा भई मोरे गरम।
60 रुपियाँ वहीँ दिने उहिले।
60 हेर्नु 50। गाइस पसिनाले डेन्जर भइसक्यो।
चारवटाको कति भयो? 45 रुपियाँ।
4 3 12। कस्तो घाम छ गाइस, म त सकिनँ है बाहिर, म त सकिनँ, यहीँबाट गर्छु भिडियो।
त्योभन्दा ठुलो छैन।
ओ गरम छ बाहिर गाइस,
हाँ
परे घाम
टाउको पोलिसक्यो त आमा,
कति पीस लाना? 10 पीस। इधर इधर बैठे ना, मैंने कहा था 10 पीस।
टाउको तातिसक्यो।
अलिक ठुलो लिनु न, त्योभन्दा पनि अलिक ठुलो देऊ न।
नहीं आ जाओ इधर आ जाओ, वो इधर ठंडे है उधर, इधर धूप नहीं है देखो।
जाउँ त।
अरे এখানকার জিনিস আরেক জায়গায় নামাচ্ছি, ওখানে বস তো, ওখানে বস, দোকানে বস, যা উপরে বস।
ओ दोकानमा बस यहाँ।
कहाँको ओह्रालो? सो गाइस आमाहरू तल पो गयो, कहाँको तल जानुभयो आमाहरू उयो गमला किन्नु। आफूले कराउँछ अहिले फेरि। नीचे भी है भाइ, ओ कोही बात नहीं, यहाँ से नीचे जाना होगा शायद, यहाँ से नीचे जाना होगा। आमाहरू कहाँ गएर खोजेको त ऊ पर छ आमा, ऊ त्यहाँ पट हेर्नुहुँदैछ।
त्यो गऱ्यो भने चाहिँ
म जुम गरिदिएको ल गाइस, किनकि आमाहरू पर आउनुहुन्छ नि त है, त्यतिको डिस्टेन्समा हुनुहुन्छ आमाहरू। आयो त आमा, आयो त।
अहिले चाहिँ हामी यहाँ आइपुग्यो हो खाना खाने ठाउँ।
हो त्यहाँ मिठो पाउँछ खाना। त्यो अहिले खाँदैछ नि यहाँनिर।
अरू ढिलो हुन्छ ब्याङ्क
गाडी त राख्नु
अब म खाना खानु जग्गामा जाँदैछ, हामी नाम पनि फेरि चलाचल अरे, अब चलाचल गर्दा ठेला ठेल गर्दा खाने।
के साह्रो बोल्यो हो, मलाई त टाउको दुख्छ हौ बेसी बोल्यो भने एकदम कुनै किन
आगे नचली खाने रहेछ, हामी चलाचल गर्दै खाने, ठेला ठेल गर्दै।
के भन्छ त खाना खानु जाँदैछु गाइस हामी चाहिँ होटल
यो प्लान नि अरूकोमा कति देखेँ मैले।
गाडी राख्नु भनेको त्यसले
गाडी राख्नु भनेको खाना खानु बोलाएको।
अरे म त केही बिर्सेँ म त, फेरि यसो गर्दै हात यसो गर्दै।
बोलाउँछ नि हौ। नेपालतिर देखेको छौँ, गाडी रोक्नु भ्याउँदैन।
अह
हामी चाहिँ यहाँ खाना खानु जाने है। रेस्टुरेन्टको नाम चाहिँ के अरे, चलाचल अरे हो भगवान्। फर्स्ट टाइम सुनेको यस्तो नाम चाहिँ मैले, चलाचल। के हो यस्तो नामहरू चाहिँ युनिक खालको नाम पो छ त। यही हो चलाचल, यहाँ रहेछ चलाचलहरू चाहिँ है। तर भिड रहेछ, जग्गै छैन रहेछ, जग्गै छैन रहेछ त, जग्गा छ। त्यो चाहिँ खाना खाँदैछ हामी हो। आमाले लोकल के अरेमा
चलाचल माएर खाँदै टेस्टी रहेछ, टेस्टी
खै नचली खा टेस्टी रहेछ। आमाले खाँदैछ। यहाँ मेरो सादा है, ती अचार हाल्दैछ नि, हेर्नु न, सब्जीसँग खाएको म खाँदिनँ नि त माछामा। मिलो लाग्यो
टेस्टी। मैले चाहिँ लोकलसँग खाएँ, लोकल तर झोल खानु मन छ थियो।
पापाले हेर्दैछ माछा। भयो जाउँ एकछिन होइन, ऊ आफूले बस्नु पर्छ। हामीले खानाहरू पनि खाइसक्यो हो। अब चाहिँ घर फर्केको। ल्या मेरो चाहिँ ब्याङ्कमा जानु ढिलो हुन्छ होला। अब चाहिँ कहीँ नपसिजाउँ आमा, ब्याङ्क जानुपर्छ नि त, ढिलो हुन्छ होला, 3 बज्न। सो हामी चाहिँ हिँडेको गाइस,
नक्सल ल ग्रामीण ब्याङ्कमा ब्याङ्कको काम छ, 2:30 बजी पुग्नु पऱ्यो। कति पैसा
2:14 भयो। के भएन आमा ठेला खाना खानु,
ठेला ठेल गरेर हाल्ने भुँडीमा। खाना टेस्टी रहेछ।
खाना खानु कसरी बोलाएर आमा?
ए बाटोमा उभिएर यसो बिहामा बोलाउँछ नि, म त फ्रीमा जस्तो लाग्यो भएर त होइन रहेछ। फर्स्ट टाइम देखेको छ खाना खानु बोलाएको होइन। मतलब म पहिला पहिला झन् ट्याक्कै खान्थिनँ सिलगढी आएर भने मलाई खानु मनै पर्थेन। आफ्नो घरको खाना खाऊ अनि जाऊ सिलगढी आऊ खाना खाऊ घरको, चाहे 3 बजी चाहे 4 बजी, त्यस्तो थियो मेरो आदत। अहिले अहिले जस्ट खाँदैछु म, त्यस्तो खालको थियो। त्यो भएर त अनि पाचन सक्दैछ।
तपाईँले छौ
देखेको छैन भन्दै राखेर मलाई यसरी बोलाएको देखेको छैन।
ल्या आपाले
नेपालमा जाऊ न राति नाइट सुपरमा, आमा हातमै तान्नु आउँछ।
ल्या आमा हातमै तान्नुपर्छ अरे।
के फोकटमा बाँड्दैछ क्या भन्नु पर्दैन त्यतिखेर।
चप्रा आइपुग्नु आँट्यो। चप्रा।
हेलो हजुर।
गाइस यी सबै सामान झर्दैछ, हामी आइपुग्यो घर।
कति है तेरो भन्,
हजुर
मिलाएर भन् कति के हो।
1500 दिनु न।
यो चाहिँ के हो?
थिएन।